2077 साल कार्तिक 7 गते हामी दुवै हस्बेन्ड वाइफलाई नै कोरोना सङ्क्रमण पुष्टि भएसँगै सोही दिनबाट हामी आइसोलेसनमा बसेका थियौँ र हामीले होम आइसोलेसनमा के के गऱ्यौँ, कसरी बस्यौँ, हामीलाई कसरी ठिक भयो भन्ने कुरा यहाँहरूमाझ सेयर गर्न चाहन्छु। हामी 8 जनाको परिवार भएकोले होम आइसोलेसनमा बस्न गाह्रो हुन्छ कि भन्ने थियो, तर हामीले एउटा छुट्टै कोठा बनायौँ र छुट्टै हाम्रो लागि वासरुम छुट्याएका थियौँ। मेरो 3.5 वर्षको बाबु पनि थियो, जो चाहिँ हामीसँग टाढा हुनै सक्दैन थियो। यसरी बेला बेलामा ढोकामा आएर मामी ड्याडी गरी भनिराख्थ्यो। हामीले नियमित व्यायाम गऱ्यौँ। बेला बेलामा साबुन पानीले हात धुने, सेनिटाइजर लगाउने पनि गऱ्यौँ। मुख्यतः हामीले तातो पानीको सेवन गऱ्यौँ, झोल पदार्थहरू टन्नै खायौँ, विभिन्न न्युट्रिसियस फुडहरू हामीले खायौँ। मेन कुरा हामी धेरै हाँस्यौँ। हामीले कोभिड सङ्क्रमण लागेको छ र यो खतरा हो भन्ने कहिले पनि सोचेनौँ। सधैँ हाँसखेलमै हामीले यो 14 दिन बितायौँ। बेला बेलामा आफूलाई देखेको सिम्टम्स अनुसारको औषधि पनि खायौँ, जस्तै घाँटी दुख्दा घाँटी दुखेको औषधि खायौँ, ज्वरो आउँदा ज्वरो आएको औषधि खायौँ। बारीमा अम्बा थियो, अम्बाको पात पनि यसको औषधि हो, हामीले अम्बा पनि धेरै खायौँ। त्यस्तै सागसब्जी, हरिया सागपात, हरियो खोर्सानी, हामीले कागती खायौँ। यसरी आफ्नै बारीमा फलेको हरिया सागसब्जीको सेवनले पनि हामीलाई निकै सहयोग पुर्यायो। बेला बेलामा आफ्नो शरीरको जाँच गर्ने, ज्वरो आएको छ कि छैन हेर्ने, प्रेसर चेक गर्ने आदि जस्ता कार्यहरू पनि गऱ्यौँ। र ज्वरो कम आउँदा एकदमै खुसी लाग्थ्यो। एकदमै रुगा लागेको जस्तो भएको बेलामा हामीले बाफ लियौँ, कहिलेकाहीँ सन्चो हालेर पनि हामी बाफ लिन्थ्यौँ। र भिटामिन सीले इम्युन पावर बढाउँछ भन्ने सोचेर हामीले मल्टिभिटामिन पनि खाएका थियौँ र भिटामिन सी पनि खाएका थियौँ। त्यस्तै खोकी लाग्छ भनेर अथवा लाग्न नदिनलाई हामीले च्यवनप्रास लगायत हामीले खोकीको औषधि नै पनि खाएका थियौँ, ड्राई फ्रुट्सहरू खाएका थियौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मैले थुप्रै औषधिहरू देखाइरहेको छु। यो सबै औषधि त हामीले खान परेन, तर सिम्टम्स अनुसारको हामीले खायौँ। हामीले एमोक्सिसिलिन पनि लगेर राखेका थियौँ, एन्टिबायोटिक्स। त्यस्तै थर्मोमिटर अब राख्न परिहाल्यो बेला बेलामा ज्वरो चेक गर्नलाई। मल्टिभिटामिन, निको मैले अघि नै भने, सेट्रिजिन बढी एलर्जी, चिसोको एलर्जीबाट यसले बचाउँछ। र यी सबै औषधिहरू केही पर्छ कि भनेर हामीले लगेर राखेका थियौँ, तर धेरै खान परेन। बिस्तारै हामीलाई निको हुँदै गएको जस्तो हुन्थ्यो, हुन थालेको थियो र हामी आफन्तहरूसँग भाइबरमा, मेसेन्जरमा गफ गरिरहेको थियौँ। बेला बेलामा बारीमा पनि हामी जान्थ्यौँ, लुगा धुने, बेला बेलामा नुहाउने पनि गऱ्यौँ। धेरै बल लाग्ने काम चाहिँ गर्नु हुँदैन। मुभी हेर्ने, साथीभाइसँग गफ गर्ने, युट्युबमा भिडियोजहरू हेर्ने र नयाँ सिपहरू सिक्ने मौका पनि हामीले पायौँ। त्यस्तै वर्क फ्रम होम, अफिसका कतिपय कामहरू पनि मैले घरमा आइसोलेसनमा हुँदा पनि गरिराख्न सकेँ पछिल्ला दिनहरूमा। र जुन दिन हाम्रो रिपोर्ट नेगेटिभ आयो त्यो दिन हामी इभिनिङ वाक पनि गयौँ र खुसी सेयर गऱ्यौँ। अब हामीलाई अरूले पनि छुन मिल्छ, हामीले अरूलाई पनि छुन मिल्छ। विशेष गरी बाबुलाई बोक्न हामीलाई एकदमै हतार भइसकेको थियो। हामी दिनका दिन उसलाई हग गर्थ्यौँ। यसरी कोरोनालाई हामीले जित्न सफल भएका छौँ, तर एकदमै सावधानी अपनाउनु पर्ने चाहिँ हुन्छ। तपाईँहरूलाई विशेष कुनै कुराको जानकारी चाहिएमा र जिज्ञासा भएमा तल कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, म त्यसको जवाफ अवश्य दिनेछु। धन्यवाद। तपाईँहरूको माया र सद्भावको लागि धेरै धेरै धन्यवाद।